आदरणीय खेलप्रेमी दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत छ हाम्रो नियमित सेगमेन्ट प्लेयर्स प्रोफाइलमा, जस अन्तर्गत आज हामीसँग हुनुहुन्छ बक्सिङकी राष्ट्रिय महिला खेलाडी सुषमा तामाङ। उहाँको हालसम्मको यात्राको विषयमा भन्नुपर्दा उहाँ दुई पटकसम्म राष्ट्रिय च्याम्पियन बनिसक्नु भएको छ। त्यसैगरी उहाँले 19 वर्ष मुनिको उमेर समूहमा पनि स्वर्ण पदकका साथै उत्कृष्ट बक्सरको उपाधि प्राप्त गरिसक्नु भएको छ। त्यसैगरी उहाँका अन्तर्राष्ट्रिय सफलताहरूका विषयमा भन्नुपर्दा एएसबिसीको 22 वर्ष मुनिको उमेर समूहमा रजत पदक प्राप्त गरिसक्नु भएको छ। त्यसैगरी उहाँले खेलाडीहरूलाई प्रदान गरिने प्रसिद्ध अवार्ड एनएनआइपिए अवार्ड विक्रम सम्वत 2076मा प्राप्त गर्नुभयो। त अब प्रस्तुत छ उहाँसँग गरिएका कुराकानीका विशेष अंशहरू।
दुईजना गुरुहरू चाहिँ छ नि, हाम्रो नवीन र चाहिँ हाम्रो के गुरु अर्को
अर्को राजकृष्ण महर्जन।
राजेश महर्जन, उहाँले जुन ट्रेनिङ गर्छ नि कति खट्नुहुन्छ सुषमाको लागि?
हजुर, एकदमै खट्नुहुन्छ। अब जस्तै अब हाम्रो सातो बाटोमा गेम हुन्छ नि, यहाँबाट वहाँसम्म जानु धेरै गाह्रो हुन्छ क्या, धेरै टाढा छ। वेइङ गर्न गेम खेल्नुको लागि सबै गुरुहरूले नै प्रिपेयर गरेर अनि सबै म्यानेज गुरुहरूले गर्नुहुन्छ। ट्रान्सपोर्टेसनदेखि लिएर डाइटिङ, कोचिङ सबै गुरुहरूले गर्नुहुन्छ।
यसरी चाहिँ लाग्नुको कारण किन होला सुषमाको लागि?
अब गुरुहरूले पनि मलाई अलिकति पोटेन्सियल देख्नुभयो होला। बच्चैदेखिबाट गुरुहरूसँगै अब बच्चैदेखि गुरुहरूले ट्रेनिङ सेनिङ गराउने, गुरुहरूले नै सबै कुरा यता हेरविचार गर्ने, मतलब एउटा कोच मात्र नभएर पनि अब लाइफको एउटा गार्जेनको रूपमा नि भएर पनि मलाई अब सजिलो नै भएको छ। लाइक
कति वर्ष उमेरदेखि यहाँ चाहिँ आएर नक्साल बक्सिङ ट्रेनिङमा चाहिँ ट्रेनिङ सुरु गरेको?
म चाहिँ कति वर्ष, 16 वर्षदेखिबाट नक्सल बक्सिङ क्लबमा आएँ।
ओके,
मेरो दिदी पहिला बक्सिङ खेल्नुहुन्थ्यो यहीँनिर, अनि दिदीहरू अनि आफ्नो साथीहरू यहाँ बक्सिङ खेले आएको देखेर चाहिँ मलाई नि इन्ट्रेस्ट लाग्यो। अनि म चाहिँ सुरुमा चाहिँ यत्तिकै अब साथीहरू आएको अनि मलाई नि इन्ट्रेस्ट लागेर यसै आएँ। अनि गर्दै जाँदाखेरि सबैजनाले बक्सिङ छोड्नुभयो, तर मैले चाहिँ कन्टिन्यू गर्दै राम्रो गर्दै गएँ। अनि 17 इयर्समै नेसनल च्याम्पियन हुन सफल पनि भएँ। त्यसपछि झनै मलाई मोटिभेसन मिल्यो।
16 वर्ष उमेरमा खेलेर 17 वर्षमा चाहिँ अब टुर्नामेन्ट भाग लिने नेसनल च्याम्पियनै भयो।
हजुर हजुर, मेरो हजुर नेसनल च्याम्पियनै भयो भनौँ न, एक वर्षको मेहनतले नेसनल च्याम्पियनै भयो।
त्योभन्दा पहिला चाहिँ खेल्ने गरेको थियो टुर्नामेन्टहरू?
त्योभन्दा अगाडि मैले चाहिँ मेरो आफ्नो टुर्नामेन्ट चाहिँ सिनियर गेमबाट गरेँ, जसमा चाहिँ नाङ्जा बुढा मगरसँग परेको थियो। अनि मैले जुनियर गेमबाट खेल्दाखेरि धेरै वेट गरेँ। अनि मलाई चाहिँ एकदम आफूले ट्रेनिङ गरेको देखेर अनि आफूलाई के अरे आफै फिट छु, म अब खेल्न सक्छु भन्ने एउटा मनमा आत्मविश्वास थियो भनौँ न। सेल्फ कन्फिडेन्सले गर्दा मैले गेम खेलेँ। अनि त्यही कुराले अब सिनियर गेम खेलेँ, अनि मैले जुनियर गेम खेल्न अलाउड भएन, नोभिस खेल्न पाइनँ। अनि त्यसपछि त्यसकै पछि रिसेन्टली गणेशमानमा पनि मैले राम्रो पर्फर्मेन्स गरेँ। अनि त्यसपछि नै नेसनल गेम भएको थियो, त्यसमा मैले जितेँ।
गणेशमान मेमोरियलमा पनि टुर्नामेन्ट भाग लिएको थियो।
हजुर हजुर, गणेशमान धेरै अगाडि हो, मलाई अलि राम्रोसँग याद भएन।
कुन सालमा, कति सालमा? ओके, त्यसमा के भयो त?
त्यसमा चाहिँ म फाइनल पुग्थेँ होला, तर मेरो आफ्नो वेट त्यतिखेर चाहिँ अलिक आइडिया थिएन, अलिक सानो थिएँ, वेट कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा। अनि मैले अलिक बढी खाएको थिएँ, अनि वेट मेडिकल फेल भयो मेरो, अनि डिस्क्वालिफाई भयो।
ओके,
अनि त्यो टुर्नामेन्ट खेल्नै पाइनँ मैले। अनि त्यसपछि
त्यो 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 जुन किसिमको चाहिँ घटना भयो नि, अब त्यो लस भयो नि, के लेसन लियो त त्यो बेलामा?
त्यो लेसन भनेको चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट त्यस्तो कुरा नि लाइफमा चाहिँदो रहेछ। अब अर्कोचोटि चाहिँ मलाई अब आफ्नो डाइटहरू मेन्टेन गर्न अनि अब कसरी आफ्नो वेट ल्याउनुपर्छ भन्ने कुराको एउटा सेन्स भयो भनौँ न।
यो जुन गेम खेल्छ नि, गेम खेल्दाखेरि चाहिँ साइकोलोजी पनि स्टडी गर्ने गरेछ, साइकोलोजी क्लासहरू लिने गरेछ?
हजुर, त्यो चाहिँ अब नेपालमा त त्यस्तो अब साइकोलोजिस्टहरू, फिजियोथेरापिस्टहरू त्यसको अब ऊ त छैन होइन, फेसिलिटी त छैन। तर नि अब आफू अलिकति एजुकेटेड भएको कारणले आफू रिसर्च गरेर युट्युब गुगलहरू हेरेर अब आफूभन्दा राम्रो प्लेयर जस्तै म अब आफूभन्दा इन्टरनेसनल प्लेयरहरूको पनि फलो गर्छु नि त, उनीहरूले आफ्नो त्यो आफ्नो गेमको लागि कसरी मेन्टेन गरेको छ त्यही हेरेर नि अब कतिपय कुरामा त अब आफूले पनि सिक्नुपर्छ।
ओके, गुगलहरू हेरेर चाहिँ आइडिया लिने गरेछ।
हजुर हजुर, गुगल इन्स्टाग्राम हेरेर अब जस्तै मेरो अब आइडल भनौँ न म्यारी कम, जरिन निखत, उनीहरूले कसरी आफूलाई मेन्टेन गर्छ त्यो अनुसारको अब हेरेर नि गर्न सकिन्छ।
अनि यो खेलको साथसाथ चाहिँ पढाइ पनि सुरु गर्दैछ?
हजुर, पढाइ पनि कन्टिन्यू गरेँ।